नमस्कार, स्वागत छ खोज पत्रकारिता केन्द्रको उत्पादन मन्त्र लोकतन्त्रको अन्तर्वार्ता सिरिजमा। म किरण नेपाल। मुलुकको समसामयिक राजनीतिक, सामाजिक र सार्वजनिक सरोकारका विषयलाई विज्ञहरूको दृष्टिकोणसहित सरल रूपमा विश्लेषण गर्ने प्रयास हो मन्त्र:लोकतन्त्र। लोकतन्त्र जसले नागरिकलाई सार्वभौम बनाउँछ र शासकलाई जवाफदेही बनाउँछ र समाजलाई जीवन्त बनाउँछ। लोकतन्त्रको मेरुदण्ड हो कानुनी राज र कानुनी राजको मूल आधार हो संविधानवाद। संविधानवादको व्यवहारिक कार्यान्वयन नेपालको संविधान 2072बाट। संघीयता नेपालको संविधानको आधार स्तम्भ हो। पछिल्लो 10 वर्षको अभ्यासमा सङ्घीय इकाइहरूबीच शक्तिको बाँडफाँड र ती इकाइहरूबीचको वित्तीय व्यवस्थापन कस्तो रह्यो? सामुदायिक पहिचानको आकांक्षालाई प्रदेश र स्थानीय तहले कति सम्बोधन गर्न सके? यिनै विषयमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुरेन्द्र चौधरीसँग लामो कुराकानी गरेका छौँ। रास्वपा सांसद चौधरीसँगको कुराकानीको केही अंश तपाईँले मन्त्र लोकतन्त्रको एक्सप्लेनर सिरिजमा सुनिसक्नु भएको छ। अब प्रस्तुत छ रास्वपा सांसद सुरेन्द्र चौधरीसँगको अन्तर्वार्ता। अहिले संविधान संशोधनको कुरा पनि उठिरहेछ। संविधानको एउटा अभिन्न भाग चाहिँ अभिन्न अङ्गको रूपमा संघीयता रहेको छ। संघीयताको बारेमा तपाईँको बुझाइ भनिदिनुहोस् न।
इनफ्याक्ट नेपालको कन्टेक्स्टमा संघीयताकै कुरा गर्ने भने जुन यसको जहाँबाट यसको ओरिजिन, यसको मागको सुरुवात भयो, त्यो इनफ्याक्ट नेसन बिल्डिङको अभिन्न अङ्ग हो यो। त्यो भनेको सबैहरूको यो देशमा भएका सबै समुदायहरूलाई शासन पद्धतिमा समेट्ने एउटा औजारको रूपमा यसलाई ल्याइएको हो, होइन। मेरो बुझाइमा नेपालको कन्टेक्स्टमा पनि यसको औचित्य पनि त्यही नै हो।
यसको माग चाहिँ नि जस्तो अब अगाडि त हामी सङ्घीय थिएनौँ होइन, माग किन उठ्यो र अझ भनौँ न तपाईँ जुन कम्युनिटीलाई बिलोङ गर्नुहुन्छ थारू कम्युनिटीलाई यसको सान्दर्भिकता कति छ, यसको चाहिँ नि यसले के गर्यो?
अहिले आउँदाखेरि जुन उद्देश्यले संघीयतालाई स्वीकार्यो यो देशमा, होइन, संघीयताको, तर मलाई लाग्छ पूर्ण रूपले त्यसको उद्देश्य त मलाई पुरा भएको लाग्दैन अहिले जुन नेपालमा भयो। अब थारूकै कन्टेक्स्टमा भन्नुहुन्छ भने, होइन, यो जेरिम्यान्डरिङ भयो क्या संघीयता सुरुमै, होइन, यो म्यासाचुसेट्सको गभर्नरले कुनै बेला, होइन, काला र गोराहरूको बिचमा पनि त्यहाँ, होइन, यो शासन पद्धतिमा सहभागिताको कुरा उठिसकेपछि जुन एउटा जेरिम्यान्डरिङ भन्ने नाम गरेको जुन गभर्नरले एउटा षड्यन्त्रको थ्योरी सुरुवात गरे नि, होइन, ल तिमी सम्झौता गरे म तिमीहरूको सबै माग पुरा गर्छु भन्ने कुरामा गइसकेपछि त्यसपछि उनीहरूले निर्वाचन क्षेत्र यसरी उहाँहरूले तान्नुभयो, अमिबाको आकारमा तानिदियो, होइन। त्यसपछि सबै कन्स्टिट्युएन्सीमा ब्ल्याकहरूको
माइनोरिटी
माइनोरिटी हुने गरी निर्वाचन क्षेत्र निर्धारण गरिदिएपछि अनि इलेक्सन हुँदाखेरि उनीहरूको प्रतिनिधिलाई मागे जति सिट दिँदाखेरि पनि एउटा पनि नजित्ने अवस्था हो नेपालमा संघीयता। त्यो फाइनल गर्दाखेरि त्यो दृष्टिकोणले आएकोले त्यो तपाईँले भने जस्तो थारूहरू उत्पीडित समुदायहरूको त्यसले कुनै पनि अब्जेक्टिभ सम्बोधन गरे जस्तो लाग्दैन मलाई।
भनेपछि तपाईँ त्यही समुदायबाट हेर्दाखेरि पछिल्लो 10 वर्षमा केही पनि भएन भन्ने नै हो त्यसो भए?
होइन, अर्को तरिकाले पनि सम्बोधन गर्न सकिन्थ्यो। ल, रिप्रेजेन्टेसनको हिसाबले त पपुलेसनलाई एकदम माइनोरिटी बनाउने किसिमले, होइन, गएपछि त त्यो त्यहाँको सभामा थारूहरूको कुरा आउने भएन। त गभर्नेन्सका केही मोडलहरू पनि अवलम्बन गर्न सक्नुहुन्थ्यो। इभन भनौँ न संविधानले नै निर्क्योल गरेको केही स्वशासित क्षेत्रहरू छन्, होइन, दिनुपर्ने जुन पिछडिएको समुदायहरू छ, सीमान्तकृत समुदायहरू छ, तिनीहरूको बाहुल्य क्षेत्रमा लाई पनि त्यसलाई पनि डिमार्केसन गरेर निकालेर त्यसको निर्वाचन क्षेत्रहरू निर्धारण गरेर स्थानीय निकाय त्यही समुदायको लागि हुने गरी या त्यहाँको रिप्रेजेन्टेटिभहरूलाई कुनै निर्वाचन क्षेत्रलाई त्यही सीमान्तकृत समूहको लागि निर्वाचन क्षेत्रहरू निर्धारण गरेर पनि त्यो कुरालाई गर्न सकिन्थ्यो। त्यता त झन् त्यसमा त कसैले कुनै हालेन। भनौँ न आज 10 वर्ष क्रस भइसक्यो, त्योमा त छलफलै भएन, कहिले पनि हुँदै भएन।
भनेपछि यो 10 वर्षको अभ्यासमा थारू समुदायले के पायो के पाएन त?
लुम्बिनीमा एकपल्ट एउटा मुख्यमन्त्री पायो थारू समुदायले, त्यसले एउटा सन्देश दियो, होइन, संघीयता हेर न, संघीयता नभएको भए, होइन, थारू मुख्यमन्त्री हुन्थ्यो त भन्ने किसिमको एउटा सन्देश त दियो होइन। त्यसले ठुलो सन्देश हो राजनीतिमा। म विगतको पनि सम्झिन्छु, म विजय गजदारकै कुरा लिन्छु, सुरुवात गर्छु। उहाँ कुनै बेला गृहमन्त्री हुनुभयो होइन, अनि त्यसपछि म उहाँको कुनै अनुयायी पनि होइन, म चेला पनि होइन, तर एउटा चाहिँ पोजिटिभ कुरा के भयो भने उहाँ गृहमन्त्री हुँदाखेरि ओभरनाइटमा चेन्ज हुन्छ राज्यको चरित्र व्यवहार गर्ने चिजहरूमा। थारूहरू उत्पीडित हुने भनेको, भोग्ने भनेको, व्यवहार भोग्ने भनेको राज्यको तल्लो निकायका मान्छे र खास गरी जिल्लासम्म हो होइन, सिडिओ कार्यालय, सरकारी कार्यालयहरू, पुलिस चौकी आदि इत्यादिमा जाने। अनि त्यहाँ उनीहरूलाई जुन दुर्व्यवहार गरिन्छ, जुन जुन भाषा प्रयोग गरेर बोलिन्छ, अपहेलित गरिन्छ, एकजना थारू गृहमन्त्री हुने बित्तिकै ओभरनाइटमा त्यो बोल्ने भाषा चेन्ज हुन्छ कि होइन। सो त्यसले बिस्तारै बिस्तारै राज्यप्रतिको अपनत्व, एकजना मान्छे त गृहमन्त्रीको पोस्टमा बस्दाखेरि त त्यो लेभलको एउटा अपनत्वको थोरै भयो भने त भावना पलाउन सुरु गर्छ कि। सो त्यो दृष्टिकोणले दिल्ली चौधरीजीलाई नेपाली काङ्ग्रेसले एउटा लुम्बिनी प्रदेशको मुख्य बनाउँदाखेरि त्यो एउटा सन्देश चाहिँ गएको थियो। र त्यही कुरालाई यदि प्रतिस्पर्धा भएरै दलहरू आउने स्थिति र भोलिका दिनमा पनि थारूहरूको सम्भावना बढी हुने किसिमको संहिताको जुन जेरिम्यान्डरिङ नगरिदिएको भए डिमार्केसनको भौगोलिक, त्यसले अझ मलाई लाग्छ देशलाई, राज्यलाई बलियो बनाउँथ्यो। त्यो कुरा त यो नेपाल राज्य चुकेकै हो।
जुन सङ्घीयताले पहुँच र प्रतिनिधित्वको हिसाबले चाहिने नेपालको मार्जिनलाइजलाई अपलिफ्ट गर्छ, बढाउँछ भनेपछि त्यो मामलामा असफलता नै प्राप्त गरेको कि थारूको मामलामा मात्रै हो यो चाहिँ?
होइन, सबै सीमान्तकृत समूहको मामलामा त्यो असफलै भएको हो।
भनेपछि त्यहाँनिर चेन्ज आवश्यक छ।
हो हो,
त्यो चेन्ज कसरी गर्न सकिन्छ? त्यो
त्यो चेन्जमा त अब संशोधनै हो। हेर्नुहोस्, त्यो त सर्वदलीय सर्वपक्षीय सहमति बिना यो संशोधन सम्भवै छैन होइन। सबै पक्षको, सबै दलहरूका सहमति बिगर त्यो सम्भवै छैन। कुनै दलले राजसभाको 2/3 बहुमत आए पनि त्यो सम्भव छैन, किनकि त्यसको प्रक्रिया संशोधन गर्दा त्यो प्रदेशहरूबाट पनि एन्डोर्स गर्दै ल्याउनु पर्ने छ नि त। जुन जुन प्रदेशको सीमाङ्कन कुनै अर्को प्रदेशसँग जोडिएको छ भने त्यो प्रदेशले त गर्ने नै भयो होइन, अर्को प्रदेशले पनि रेकमेन्डेसन एन्डोर्स गर्नु पर्यो, त्यसपछि आउनु पर्यो सङ्घमा। सो जटिल छ प्रक्रिया।
20 वर्ष यता भनौँ न, 20-25 वर्ष यता नेपालको राजनीति, नेपालको समाजमा जे जस्ता सङ्घर्षहरू, फ्रिक्सनहरू चाहिँ देखा पर्यो पोलिटिकल होइन, त्यसले पहिचानलाई एकदमै सङ्घीयतासँग बलियोसँग जोडेको देखियो। त्यो अन्तरसङ्घर्षहरू, त्यो फ्रिक्सनहरूको चाहिँ सल्युसनको रूपमा होइन, कसरी जोडिनु पुग्यो तपाईँको बुझाइमा? सङ्घीयताले पहिचानलाई इस्टाब्लिस गर्छ भन्ने मान्यतालाई कसरी हाम्रो समाजमा स्थापित हुन पुग्यो?
यसमा दुई तिनवटा कुराहरू मलाई लाग्छ केही कमजोरी थियो, केही राम्रो पक्ष पनि थियो। कमजोरी संहिताको सवालमा जस्तो मैले सुरुदेखि भने पनि थिएँ संहिताको बहस गर्दाखेरि नामाकरणको सवालमा पनि होइन, यसमा चाहिँ अलिक फ्लेक्सिबल हुनुपर्छ है। मेजर कुरा गभर्नेन्समा सबैको सहभागिता कसरी गराउने कुरा मुख्य हो होइन। हामी सहअस्तित्वको कुरा गर्ने हो भने जति नै डिमार्केसन, जति नै भौगोलिक हिसाबले आफ्नै अनुकूलताको प्रदेश बनाए पनि होइन, त्यहाँ त एउटै जातिको बसोबास हुँदैन। त्यस कारणले त्यो भोलिका दिनमा संघीयता चलाउन गाह्रो होला। त्यस कारणले यसमा केही सहअस्तित्वको सिद्धान्तलाई टेक्नुपर्छ भन्ने त्यो बेला मैले पनि राख्ने पनि गरेको थिएँ। त्यसै गरी नेपालमा त्यो इन डेप्थमा कुरै भएन कि सबैलाई समेट्ने गरी प्रदेशको नामाकरण गर्ने सवाल मलाई लाग्छ त्यो चाहिँ मिस भएको हो होइन। र एउटै जातको एउटै समुदायको नाममा कुनै पनि प्रदेशको नामाकरण गर्दाखेरि त्यो भोलिका दिनमा चलाउन पनि गाह्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यस कारणले उहाँहरूले एउटा आफ्नो उपस्थिति, आफ्नो डिग्निटी या के को लागि त्यो त आयो, त्यो एक किसिमले राज्यसँग गर्दाखेरि त फेरि बाँसुरी बजाएर आन्दोलन क्रान्ति कसैले गर्दैन होइन, त्यो हिसाबले आयो होला चर्को आवाजले। त्यसका फाइदा मेरिट डिमेरिट दुइटै छन्।
अब यो पहिचानकै सवालमा अब स्किप गरेको, माग आएको र अलिकति हटेको भनेको थारुवान थरुहट भन्ने कुराहरू जुन थियो, तपाईँ त्यसको रेलेभेन्सी अहिले पनि देख्नुहुन्छ?
होइन, नामाकरण जे दिनुहोस्, थरवान थरवट या अन्य कुनै दिनुहोस् या सबै त्यहाँ भएका समुदायहरूको समष्टिगत एउटा नाम कोइन गरे पनि हुन्छ, तर त्यो अहिले पनि रेलेभेन्ट छ।
यो नामभन्दा त्यो नाम बढी रेलेभेन्ट हुन्छ अहिले भइरहेको नामभन्दा।
तर अहिलेको भूगोलको बनावटमा जुन प्रदेश छ त्यो प्रदेशबाट यो नामको थरवान थरवट नामको कुनै औचित्य नै छैन।
भनेपछि भूगोल ओके।
सो लुम्बिनी त्यो ठिक छ।
अहिलेको भूगोलको लागि लुम्बिनी ठिक छ, तर यदि तपाईँ पहिचानसँग सम्बन्धित नाममा जानुहुन्छ भने त्यो भूगोल चेन्ज हुनुपर्छ।
होइन भने त्यो नामाकरणको कुनै अर्थै छैन।
अब अगेन पहिचानको मागमा चाहिँ यो बाहेक, यो नामाकरणको माग बाहेक अरू केही विषयहरू बाँकी छन् जहाँ सङ्घीयताले सम्बोधन गर्नुपर्ने हो?
मलाई लाग्छ संघीयताको सवालमा सुरुमा मिस्टेक भयो कि होइन। ल यसमा ल सबैजना अहिले एकै 7वटा प्रदेशको मोडलमा गएर इलेक्सन पनि भयो, सरकार पनि बनिसक्यो। यसमा स्टार्टिङमै फेडरलिजमको इम्प्लिमेन्टेसनमा गल्ती भनेको त्यो नियतवश गल्ती गरिएको हो क्या, एउटा त ढङ्ग पनि नभएको। केपी ओलीको सरकारले इम्प्लिमेन्ट गर्यो होइन फर्स्टमा उहाँको सरकार बन्दाखेरि, त्यसपछि शेरबहादुर देउवाको बन्यो होला। यो सङ्घीयतालाई इम्प्लिमेन्टेसन गर्ने जुन निर्देशिका बनाइयो अनि मुख्य सचिवको नेतृत्वमा त्यसलाई ल अब सङ्घीयतालाई कसरी इम्प्लिमेन्टेसन गर्ने भनेर इलेक्सनपछि त्यो संविधान जारी भइसकेपछिको, अनि त्यो सबभन्दा टेक्निकल ठुलो ब्लन्डर मिस्टेक भएको के हो भने मुख्य सचिवलाई दिने, किन यो पोलिटिकल प्रोसेस हो क्या, यो राजनीतिक दलहरूको बिचको एउटा समिति बनाएर त्यसका निर्देशिकाहरू कार्यविधिहरू बनाउनु पर्थ्यो भने त्यसरी गयो हुन्थ्यो, सदस्य सचिवको रूपमा राखे हुन्थ्यो एकजना कर्मचारी। होइन, जहाँ संसारभरिको ब्युरोक्राट्सहरूको त एउटै क्यारेक्टर के हो भने सबै सेन्ट्रलाइज, जहिले पनि सेन्ट्रलाइजै हुन चाहन्छ होइन, पावर रिभोल्युसनको पक्षमा कहिले पनि हुँदैन। अनि जुन जसलाई हामी कर्मचारी तन्त्र भन्छौँ अनि उसैलाई नै तपाईँ संघीयता लागू गर्ने निर्देशिका नियमावली बनाउन दिनुहुन्छ। अनि त्यसपछि संविधानले दिएको अधिकारहरू त त्यहाँ त्यही भएर त अहिले होइन संविधानले एउटा कुरा भन्छ, त्यसपछि कानुन बनाएर अनि कानुन बनाएर संविधानलाई मिच्ने कुरा पनि थुप्रो भएका छन् नि। सो मिस्टेक त्यहाँबाट भएको छ धेरै कुराहरूमा। अब अहिले वित्त आयोगकै कुरा गर्नुहोस् न होइन, तपाईँ कहिलेका तपाईँ फिस्कल फेडरलिजमकै पोइन्ट अफ भ्यूबाट पनि त्यो पुरै सेन्ट्रलाइज डिपेन्डेन्स गर्दै यहाँ होइन, अनि अहिले बिस्तारै बिस्तारै रिभ्यू गर्ने कुराहरू गर्दैछन्, त्यो होला जस्तो छ नि एउटा 10 वर्षसम्म एक किसिमले, अनि गइसकेपछि त पछि फेरि त्यसलाई रिभ्यू गर्न गाह्रो हुन्छ। मिस्टेक त भएको छ।
भनेपछि त यहाँ तपाईँले भन्दाखेरि पहिचानको मुद्दा जुन उठ्यो त्यो सम्बोधन भएन, प्रदेश संरचना जसरी बनाइयो त्यसले पहिचानलाई बोकेन होइन, सीमाङ्कन, प्रदेशको सीमाङ्कनको कुराहरू र जुन जुन सीमाङ्कन भयो त्यसको कार्यान्वयनको लागि जसरी अगाडि बढियो त्यसले पनि प्रदेश संरचनालाई बलियो बनाएन।
उल्टै केही अधिकारहरू कटौती गर्ने भनौँ एकछिनलाई मानौँ न तपाईँले, म जिल्लाकै अवधारणा, नेपालको संविधानले जिल्लालाई चिन्दैन कि होइन, त जबरजस्त तरिकाले सम्पूर्ण शक्ति चाहिँ सिडिओकोमा राखियो नि त होइन। प्रदेशको गृहमन्त्रीसँग कुनै पावरै छैन कि, सम्पूर्ण कुरा एउटा जिल्लाको सिडिओलाई दियो कि, त्यो त कम्प्लिटली त्यो फेडरलिजमको अगेन्स्टको कुराहरू हो नि। अनि त्यो कसले गरायो भन्दाखेरि संघीयता लागू गर्दाखेरि जुन निर्देशिका बनाइयो कर्मचारीहरूले उसमा, अनि त्यो आधारमा त्यसपछि त्यसको सब सारा चिज त्यसरी बन्यो संरचनाहरू। सो यस्ता थुप्रो मिस्टेकहरू भएका छन्।
जस्तो भनौँ न, अब त्यत्रो आन्दोलन भयो, माओवादीको विद्रोह पनि भयो होइन, त्यसपछि थुप्रै आन्दोलन, राजनीतिक जातीय आन्दोलन भयो, त्यसको केन्द्रबिन्दुमा रहेको चिज यो हदसम्म विक हुनुपर्ने अवस्था चाहिँ कसरी आयो त?
होइन, पहिला त जो जो संघीयतावादी संघीयता पक्षधर मान्छेहरू थिए आन्दोलनमा विद्रोहमा उत्रेका थिए, तिनीहरू एकदम विभिन्न फ्याक्सनमा विभाजित भइहाले होइन, त्यो विषय टुङ्गो नलाग्दै होइन। तपाईँ एउटा मुद्दालाई अन्तिम टुङ्गो पुगाउँछु भनेर जसको नाममा तपाईँ आन्दोलन गर्नुहुन्छ, विद्रोह गर्नुहुन्छ, अनि त्यो विषयवस्तु टुङ्गो नलाग्दै तपाईँले 10 टुक्रामा त्यो बिचमा अनि बाँडेपछि त त्यो एजेन्डा कमजोर हुने नै भयो।
तपाईँले मधेसवादी दललाई के इङ्गित गर्नुभयो?
होइन, थारूहरू पनि त्यसमध्येको त्यसपछि खास गरी काङ्ग्रेस, एमाले, माओवादी होइन, म त कहिले पनि तिनीहरू संघीयता पक्षधर हुन् भन्ने मलाई अहिले पनि लाग्दैन क्या होइन, किनकि त्यो संविधान लागू उनको हातमा पर्यो।
थारूहरू पनि।
यदि उनी संघीयतावादी भइदिएको भए त अहिलेको कमजोर प्रदेशहरू हुने थिएनन् कि अधिकारहरू होइन, जिल्लाको संरचनै हुनुपर्ने थिएन, तिनीहरूले सम्पूर्ण कुराहरू केन्द्रैमा राख्ने होइन। त्यसपछि दोस्रो कुरा कस्तो भने अहिले शङ्का पनि लाग्छ आजको दिनसम्म, सुरुमा त साँच्चै किन संघीयतावादी हुन् कि भन्ने कुरा। इभन उपेन्द्र यादवजी संघीयताको लागि त्यत्रो लड्नुभयो, विद्रोह गर्नुभयो, मधेस विद्रोह गर्नुभयो होइन, र हामीलाई पनि लाग्थ्यो उहाँ जतिको मसिहा त को हो र संघीयताको लागि लडेको होइन। त जब एउटा केन्द्रमा मन्त्री बन्नुभयो, एकछिनलाई मानौँ उहाँ स्वास्थ्य मन्त्री बन्नुभयो होइन, स्वास्थ्य मन्त्रालयलाई उहाँले संघीयतामा त्यो भित्रका संरचनाहरूलाई आफ्नो पालामा कति त्यस्ता संरचना उहाँले सङ्घ प्रदेशहरूलाई दिनुभयो त अधिकार, होइन? मैले एउटा पनि देखाएको छैन कि सम्पूर्णको जे चिज काङ्ग्रेस एमाले माओवादीका मान्छेहरू स्वास्थ्य मन्त्री हुँदाखेरि जुन संरचनालाई केन्द्रमा राखेर एउटा शक्ति गरेर मन्त्री मन्त्रालय चलाए, त्यसै गरी उहाँ चलाउनु भयो। यदि उहाँ संघीयतावादी र संघीयताको लडेको मान्छे हुनु हो भने त धेरै कुरा के थोरै नीतिगत कुराहरू केन्द्रको स्वास्थ्य मन्त्रालयमा राखेर बाँकीतिर त प्रदेशको अधिकारमा दिउन भन्ने कुरा लैजान सक्नु पर्थ्यो, त्यो पनि गरेको। त्यस कारण मलाई त यो जे जति मान्छेहरू आए यो कहाँबाट फुत्तुक्क आए, यो साँच्चीकै हातमैबाट भए जस्तो पनि लाग्दैन कि। जस्तो म एकछिनलाई भन्छु, उहाँहरूले ल नेपालमा गणतन्त्र आयो, संघीयता घोषणा भयो, त्यसपछि उहाँहरूको मिसन के भन्ने चिज नै आफैले जुन समुदायले आन्दोलनमा उतार्नुभयो त्यसलाई पनि भन्न सक्नु भएन क्या। जस्तो इनफ्याक्ट जस्तो मैले भने तपाईँले रिपब्लिकन भिलेजेस भनेर गान्धीजीको एकदम फेमस बुक हो होइन, उहाँले भारत जस्तो उहाँले एउटा मिसन, दोस्रो मिसन के हो भन्ने कुरा, जस्तो भारतलाई स्वतन्त्र बनाइसकेपछि गणतान्त्रिक मुलुक बनिसकेपछि उहाँले स्वतन्त्र भइसके उहाँले के भन्नुभयो, my next mission is to make India a country of republican villages. देश त गणतन्त्र आयो होइन, तर गाउँ त उस्तै छ नि त, त्यही जमिनदार होइन, त्यही मान्छेहरूले शक्ति सञ्चालन गरिरहेछन्, पुरानै संरचना छ। त्यस कारण जबसम्म भारतलाई गणतान्त्रिक गाउँहरूको मुलुक बनाइँदैन तबसम्म हाम्रो मिसन पुरा हुँदैन भन्ने एउटा भिजन त्यसपछि उहाँले दिनुभयो। हाम्रो नेताले त्यो पनि दिएनन् कि अब नेक्स्ट संविधान जारी भइसकेपछि हाम्रो मिसन के भन्ने कुरा नै आएन। त्यसपछि जब लिडरसिपमा त्यो भिजन मिसनै देखिँदैन भने त्यो संविधान एउटा जारी भयो, त्यसपछि कर्मचारीले त्यसलाई जति सके गरे, चलाइरहेछ, त्यही हो।
तपाईँको कुरा सुन्दाखेरि अहिलेसम्म चाहिँ नि धेरैले भनिरहेछन् कि संघीयता कमजोर हुनुमा चाहिँ यो कार्यान्वयनको कारणले कमजोर भएको भनेर भन्दाखेरि तपाईँले जोड गरिरहनु भएको छ संरचनामै समस्या छ भनेर, होइन? भनेपछि कार्यान्वयन सुधारेर पनि सुध्रिनेवाला छैन। जस्तो अहिले धेरैले के भन्छ भने शक्ति जति सबै केन्द्रले सङ्घले राखेर त्यहाँ चाहिँ नि प्रदेशहरूमा चाहिँ नि विभिन्न अधिकारहरू नदिएको कारणले वा दिएको अधिकार पूर्ण रूपेण कार्यान्वयन हुन नसकेको कारणले संघीयता प्रदेशको मामिलामा, म स्थानीय सरकारमा अहिले पछि आउँछु, अलिक कमजोर भएको देखा परेको। तर तपाईँको कुरा सुन्दा चाहिँ संरचनामै समस्या छ यो त।
संरचनामा पनि कार्यान्वयन दुइटै पक्षमा कमजोर छ। केही कुरा त पछिबाट पनि ल अहिलेकै संरचनामा पनि संविधानले दिएकै अधिकारलाई हुबहु होइन त्यही अनुसारको प्रदेशलाई दिएको भए त अहिले उनीहरूको एउटा स्टेजमा पुगिसक्थ्यो होला होइन। अब त्यो चाहिँ दुइटै हो, दुइटै हो।
अब तपाईँको पार्टीले रास्वपाले चाहिँ नि भर्खरै महाधिवेशनबाट दुईटा प्रतिवेदन देखिन्छ पारित गरेको, होइन? त्यसमा एउटा प्रतिवेदनमा चाहिँ नि प्रदेश संरचनाको बारेमा अलि ठिक ठिकै बोलिएको छ, अर्कोले त खारेज गर्नुपर्छ भनेर भनेको छ, दुइटै पारित भएको छ। के बाटो प्रदेश खारेजीकै बाटोमा हो यो रास्वपा?
मलाई के लाग्छ भने दस्तावेज कुनै पनि पार्टीको दस्तावेज हेर्दाखेरि अनि कुन चाहिँ आधिकारिक कुन चाहिँ होइन आधिकारिक होइन भन्ने हेर्दाखेरि सबैभन्दा आधिकारिक चिज भनेको विधान हो र त्यो विधानमा अनुसारको त्यसपछि हरेक उसमा महाधिवेशनमा एउटा राजनीतिक दस्तावेज पार्टीले फाल्छ आफ्नो दृष्टिकोण होइन, त्यसले पास भएपछि त्यो आधिकारिक भयो। र त्यसको सँगसँगै डाक्टर वाग्लेले पोलिटिकल इकोनोमीको दस्तावेज फाल्नु भएको होइन। सो मलाई लाग्छ उहाँ पोलिटिकल इकोनोमीको पोइन्ट अफ भ्यूबाट उहाँले त्यो कुरा राखेको त्यो धारणा हो पास भए तापनि सभापतिजीले जुन राजनीतिक दस्तावेज राख्नुभयो त्यो नै आधिकारिक हो।
भनेपछि के बुझ्ने अडियन्सले, हामीहरूले के बुझ्ने, रास्वपा प्रदेश खारेजीको पक्षमा हो या के को पक्षमा हो?
होइन। यो चिजमा मैले पनि कुरा गरेको थिएँ, त्यसपछि सभापतिजीसँग पनि कुरा गरेको थिएँ, डाक्टर वाग्लेसँग पनि मेरो कुरा भएको थियो, उहाँले आफ्नो दस्तावेज यसो पढ्नुहोस् भनेर पठाइ पनि दिनुभयो। यो के हो भने इनफ्याक्ट प्रदेशसभा खारेजी भन्दा पनि अहिलेको मोडलमा जसरी प्रदेश चलिरहेछ त्यसरी अलिक गाह्रो भयो प्रदेश चल्न भन्ने हो त मेरो पनि हो कि निष्कर्ष इनफ्याक्ट होइन। यो रास्वपाले यो दस्तावेज ल्याउनुभन्दा अगाडि नै म 2 वर्ष 3 वर्षदेखि देशभरिको हाम्रो एउटा क्याम्पेनमा प्रदेशकोलाई प्रभावकारी बनाउनलाई यदि यही संरचनामै प्रदेश चलाउने हो भने यसलाई प्रभावकारी बनाउने अरू केही बाटो छ कि भन्ने छलफल गर्दै गर्दाखेरि एकदम परम्परागत भयो कि प्रदेश सभाहरू जाने ठ्याक्कै यहाँ पुरानो तरिकाले स्वर्गीय देवनाथ ढुङ्गानाले जे सुरु गरिदिनु भयो होइन, हुन्छ भन्नेले हुन्छ भन्नुहोस् होइन, अनि हात उठाउने ढ्याप ढ्याप गर्ने त्यसैमा। अनि त्यही चाहिँ ठ्याक्कै फोटोकपी प्रदेशमा किन, प्रदेशको मुनि पनि त एक तहको सरकार छ नि त होइन। त्यस कारणले यसलाई यसको संरचनालाई खारेज गरेर, त्यो अर्थमा खारेज भन्नुभयो होला उहाँहरूले, कि प्रदेश नै खारेज गर्ने या संहिता नै खारेज गर्ने भन्ने होइन। जस्तो अहिले दुईटाको टसल परिरहेछ स्थानीय सरकारको र प्रदेशको बिचमा जहिले पनि होइन, कसको जुरिसडिक्सनमा के भन्ने सवालमा। अनि बजेट पनि अब केही कुरा त केन्द्रबाट जान्छ स्थानीय सरकारले, केही त प्रदेशले पनि छुट्याउँछ। अनि त्यहाँ धेरै ठुलो टसल छ कि अहिले रिसोर्सेसको कुरामा, ट्याक्सेसनको सवालहरूमा, धेरै कुराहरूमा। अनि यसलाई अब कसरी मिलाउँदाखेरि बेस्ट हुन्छ भन्दाखेरि अहिलेको प्रदेश सभा जुन छ, अहिलेको होल संरचनालाई चाहे खारेज भन्नुहोस् या संशोधन हुनु जेसुकै भन्नुहोस्, तर आजको संरचना अनुसार जान सक्दैन। त्यस कारणले यसलाई चाहिँ 50% जति अहिले जसरी निर्वाचित हुने भनेर आउँछन् त्यसरी 50% त्यसरी निर्वाचित गरौँ प्रदेशसभा सदस्य, अनि 50% जति अनि रोटेसन बेसिसमा मेयर उपमेयरहरू होइन पालै पिलो प्रदेशसभा चलेको बेलामा आउने, कानुन बनाउने बेलामा या बजेट विनियोजन गर्ने बेलामा छलफल गर्न आउने। अनि त्यसले गर्दाखेरि के हुन्छ भने स्थानीय सरकार र प्रदेशहरूको बिचको एउटा कोअर्डिनेसनको जुन ग्याप छ त्यो पनि हट्छ, जे जे ओभरल्यापिङ छ जुरिसडिक्सनमा त्यो पनि बिस्तारै हट्दै जान्छ, अन्डरस्ट्यान्डिङ बढ्दै जान्छ भन्ने धारणाले त्यो अवधारणा इनफ्याक्ट मैले पनि एडभोकेसी गरेँ हो क्या। सो खालि त्यो आउट अफ the box नसोच्ने, एउटै तरिकाले भारतमा जेही छ नेपालमै त्यही छ पुरानो, त्यो बाहेक अर्को विकल्पै छैन भन्ने सोच्ने हो भने त के हो, अब पुरानै तरिकाले चलाए भएको
भनेपछि यो तपाईँले अहिले भनेको उपाय चाहिँ नि तपाईँहरूको पार्टीभित्र चलिरहेको बहस हो यो।
हो।
भनेको प्रदेश एक्जिस्टिङ प्रदेश सभाभित्र अहिले जसरी निर्वाचित भइरहेको छ त्यो सङ्ख्यालाई 50%मा घटाउने र बाँकी 50%मा चाहिँ नि निर्वाचित मेयर अथवा गाउँपालिका अध्यक्षहरूमध्येबाट चाहिँ रोटेसनमा लिएर आउने।
त्यसले त्यो एक्ज्याक्टली त्यो दुईवटा काम गर्छ हजुरको। अनि मुख्यमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचित गरौँ, किनकि स्थानीय सरकार पनि प्रत्यक्ष निर्वाचनमै गएको छ, प्रत्यक्ष निर्वाचित भएरै मुख्यमन्त्री डाइरेक्टली इलेक्टेड हुन्छ होइन। अनि प्रदेश मुख्यमन्त्री पनि प्रत्यक्ष निर्वाचित गरौँ र मुख्यमन्त्रीले चाहेको बेलामा चाहेको अवस्थामा उसले बाहिरबाट पनि क्याबिनेटमा एक्सपर्टहरूले राख्न सक्ने दिउँ। त्यसले दुईवटा काम गर्छ। जस्तो हाम्रो सङ्घमा अप्पर हाउस छ, अप्पर हाउसको अवधारणा भनेको देशलाई संसदविहीन राख्न हुन्न भन्ने अवधारणा हो नि त होइन। प्रतिनिधि सभा कुनै कारणले विघटन भइहाल्यो भने पनि राष्ट्रिय सभा त जीवित रहन्छ नि त सधैँभरि। सो त्यो अवधारणा हो भने अनि प्रदेशमा किन नराख्ने भन्दाखेरि भोलि ल गएर ल सांसदहरूको अवधि सकिहाल्यो, इलेक्सन गइहाल्यो भने नि त जुन मेयर उपमेयरहरू त त्यहाँको सभामा त आएर आफ्नो काम रेगुलर गर्छ नि त।
तपाईँले सुझाइरहेको उपाय यदि पार्टीभित्र चलिरहेको हो भने त्यसमा लार्जर डिस्कोर्समा किन नलगेको त्यो कुरा? अहिले लार्जर डिस्कोर्समा आएको देखिँदैन।
होइन, यो इनफ्याक्ट यति हतार भयो नि महाधिवेशनको सबैतिर सबै साथीभाइहरू सबै नेताहरू जिल्ला जिल्ला लाग्नुभयो होइन, प्रदेशतिर छलफल बहसमा महाधिवेशनमा। अनि यो मेनली राजनीतिक बुँदाहरूमा त्यति इनडेप्थ छलफल चाहिँ हुन पाएन इनफ्याक्ट। अब यो भाव सम्प्रेषण गर्ने बेलामा यसलाई अब कसरी लाने हो त्यसमा छलफल होला र म आफै पनि यो अवधारणा राख्छु पार्टीको केन्द्रीय समितिमा होइन। त्यहाँ पास भएको चिजहरूलाई अब कसरी लैजाने होइन, कसरी बुझाउने यसका त्यो कुराहरू
ओके, अब यो चाहिँ नि हामीले प्रदेशको पर्सपेक्टिभबाट सङ्घीयताको कुरा गर्ने। अब स्थानीय सरकारको कुरा गर्दाखेरि स्थानीय सरकार सञ्चालनको प्रक्रिया, त्यहाँ उनीहरूले पाएको अधिकारको कार्यान्वयनको कुरा अथवा उनीहरूको चाहिँ जवाफदेहीको कुरा हेर्दाखेरि चाहिँ तपाईँ के पाउनुहुन्छ त्यहाँ चाहिँ?
होइन। स्थानीय सरकारलाई त मलाई अझै अझै मजबुत बनाउनुपर्छ भन्ने लाग्छ अझै पनि होइन। जे जति कुराहरू छन् अब अहिले पनि होला बिस्तारै अब त्यो उनीहरूको स्ट्रेन्थनिङ गर्दै जाने होला क्यापेसिटी। तर मलाई तपाईँ आफै भन्नुहोस् न, तपाईँ कुनै नगरपालिकामा बस्नुहुन्छ, तपाईँ सायद नगरपालिकामा एक दुई पटकभन्दा बढी जानु भएकै छैन कि होइन। तपाईँ कहाँ जानुहुन्छ? वडामा जानुहुन्छ कि।
तर यहाँ अहिले पनि नेपालका दलहरूले जब स्थानीय सरकारका संरचनाहरू बनाउने क्रममा उनी वडालाई दिमागमै राखेन कि सम्पूर्ण सर्भिस डेलिभरी भनेकै वडाबाट हुन्छ कि वडा कार्यालयबाट हुन्छ। मेयर र उपमेयरको अफिस भनेको एडमिनिस्ट्रेटिभ अफिस मात्रै हो, होइन। सो अझै पनि मेन पावरको हिसाबले, ह्युमन रिसोर्सको हिसाबले उनीहरूको क्यापासिटी बढाउनु पऱ्यो भने या क्षमता बढाउनु पऱ्यो भने या फिजिकल अफिसकै कुराहरू गर्नु पऱ्यो भने अब त्यो मेयर उपमेयर बस्ने कार्यालयमा फोकस हुनु भएन कि मेनली अबको फेज चाहिँ वडाहरूलाई कसरी बलियो बनाउने, उसको क्षमता कसरी अभिवृद्धि गर्ने, त्यो सर्भिस डेलिभरी त त्यहीँबाट हुन्छ नि। अहिलेसम्म कुनै पनि सरकारले त्यो वडाले सम्झेको छैन कि
भनेपछि तपाईँले भन्दाखेरि सङ्घीयताको मामलामा जहाँ स्थानीय सरकारमा क्षमता अभिवृद्धि र अझ बढी डिसेन्ट्रलाइज गर्नुपर्ने अवस्था छ, वडासम्म जानको लागि वडा फोकस हुनुपर्ने छ भनेदेखि चाहिँ प्रदेश संरचना चाहिँ ओभरअलिङकै मै जानुपर्छ यदि सङ्घीयतालाई बलियो बनाइराख्ने हो भने।
हो वडामा फोकस हुनु, हो त्यो ओभरअलिङमै जानुपर्छ। हो हो हो
तपाईँले अहिले भनेको कुराबाट, अहिलेसम्मको कुराकानीबाट कन्क्लुजनमा सङ्घीयता 1 देखि 10 सम्म भन्नु पर्यो भने सङ्घीयताको सफलतालाई कति नम्बर दिनुहुन्छ त अब?
अब त्यो मेट्रिकमा अलिक गाह्रै होला होइन। ल 50-50 50 नै दिन्छु अहिले त, त्यति दिनै
सङ्घीयता 50% सफल छ, 50% असफल छ। असफलताको पार्टमा सफल बनाउनलाई तपाईँको सुझाव अथवा तपाईँले अहिले भन्नुभएको कुराहरू तत्कालै के के गर्नुपर्छ सङ्घीयतालाई बलियो बनाउनलाई, त्यो बाँकी 50% काम पुरा गर्नलाई तत्कालै के गरिहाल्नुपर्छ?
मैले भनेको कुरा यहाँ एक्ज्याक्टली। संविधान संशोधन नगरिकन के गर्न सक्नुहुन्न, के जुरिस्डिक्सनमा?
संविधान संशोधनमा सङ्घीयतामा के गर्न सकिन्छ?
मैले संघीयतामा दुई तिनवटा कुराहरू म अब संविधानमै उल्लेख मैले किन भने जस्तो जिल्लाको कुरा, सबभन्दा ठुलो संघीयताको लागि अवरोध भनेको जिल्लाको संरचना हो, त्यो फाल्नुपर्छ,
सिडिओ रहनु हुँदैन।
सिधै रहनु भएन। त्यो इकाइहरू जे जे जति प्रशासनिक इकाइको सर्भिस सिडिओ कार्यालयबाट हुन्छ त्यो निर्वाचन क्षेत्र स्तरमा राख्दै हुन्छ होइन र स्थानीय सरकारमा राख्दै हुन्छ। त्यति भयो भने मलाई लाग्छ अहिलेको धेरै समस्या समाधान हुन्छ, धेरै नै। संघीयताको वास्तविक मर्म त्यहीँबाट सुरु हुन्छ क्या।
प्रदेश र स्थानीय सरकारले पाएको आदि आर्थिक अधिकार कति पाएको छ जस्तो लाग्छ तपाईँलाई?
मलाई लाग्छ उहाँले पाएर पनि गर्न सक्नु भएको छैन कि
त्यसमा कार्यान्वयनको समस्या छ।
उहाँ लोकल रिसोर्सेस चिन्दै चिन्नुहुन्न कि उहाँले ट्याक्स गर्न लगाउने बाहेक पब्लिकसँग ट्याक्सबाट उठ्ने पैसा बाहेक केही पनि देख्नुहुन्न कि त्यसमा कामै गर्नुभएको छैन कि। लोकल रिसोर्सेसहरू होइन, केन्द्र सरकारमा आउने पैसा कहाँबाट हो भन्ने चिज पनि उहाँले देख्नु भएको। जस्तो मेरो निर्वाचन क्षेत्र भन्नुहोस्, मैले हेरेको त्यहाँको पोलिटिकल इकोनोमीको सबै क्यालकुलेसन गर्दाखेरि हेर्दा मेरो निर्वाचन क्षेत्रमा 4वटा स्थानीय सरकारहरू छ, 15,000 हेक्टर जमिन छ होइन। 15,000 हेक्टर जमिनले कृषि मन्त्रालयकै डेटालाई आधार मान्ने हो भने वार्षिक 4 अरब रुपियाँ, 4 देखि 5.5 अरबको हाराहारीमा उसले कन्ट्रिब्युसन गर्छ इकोनोमीमा होइन। अनि जुन एउटै निर्वाचन क्षेत्रबाट भनेपछि त्यसो 3वटा निर्वाचन क्षेत्र छ दाङमा, त 5 अरब एउटा निर्वाचन क्षेत्र 15देखि 18 अरब रुपियाँ एउटा जिल्लाबाट एग्रिकल्चर सेक्टरले कन्ट्रिब्युट गर्छ। अनि त्यो इकोनोमीलाई मैले प्रदेशले कसरी सदुपयोग गर्ने भन्ने के आइडिया फ्लोर कहिले कुनै देख्नु भएको छ? मैले त देखेको छैन। हेर्नुहोस्, खालि केन्द्रले बजेट विनियोजन गरेको पैसा त राष्ट्र त्यही पैसा त होइन, राष्ट्र ब्याङ्क हुँदै अर्थ मन्त्रालयको च्यानलबाट फेरि तल जाने। जुन कुरा मैले भनिरहेको छु, एउटा निर्वाचन क्षेत्रबाट कृषि सेक्टरले मात्रै यति पैसा जिडिपीमा कन्ट्रिब्युट गर्छ, त्यही पैसा त्यहीँ बनेको पैसा त हो नि आउँदै आउँदै राष्ट्र ब्याङ्कको च्यानल हुँदै अर्थ मन्त्रालय हुँदै मार्केटमा जाने। अनि त्यही चिज के पनि उहाँहरूले म्यापिङ नगर्ने अनि भन्ने हामीलाई चाहिँ के अधिकारै दिएन अधिकार, यो कम्पिटेन्सीको कुरा हो, त्यो क्यापासिटी भएको मान्छे नै भएन क्या त,
अहिले राजस्व बाँडफाँड, फेरि अगेन स्थानीय सरकारहरूको मेन कन्सर्नको कुरा राजस्व बाँडफाँड र यो वित्तीय हस्तान्तरणको अहिलेको प्रणाली चाहिँ यथेष्ट छ कि त्यसमा सुधार गर्नुपर्ने जरुरी छ?
त्यो सुधार गर्नै पर्छ नि त्यो त। अनि अर्को चिज चाहिँ मलाई लाग्छ प्रदेशले खास गरिकन एउटा दिमागबाट के हटाउनु पर्यो भने हामीसँग पैसा भयो भने, बजेट भयो भने मात्रै हामी काम गर्न सक्छौँ र बजेट भएन भने त प्रदेशै हटाइदिए हुन्छ भन्ने किसिमको बेला बेलामा उहाँहरूले कुरा गर्नुहुन्छ क्या। र उहाँहरूले बुझ्नै मकसदै बुझ्नु भएको छैन संघीयताको। बाबु जब एक लेयरको त्यो पनि सरकार छ, उसको आफ्नै जुरिस्डिक्सन संविधानले डिफाइन गरिदिएको छ स्थानीय सरकार, रियल इम्प्लिमेन्टेसन गर्ने मान्छे उनीहरू हो र उनीहरूले गर्छन् भने त्यसले फेसिलिटेसन गर्ने रोल संघीयताको मान्छेले त झन् मेरो बोझ त त्यति छैन, अन्य कुराहरूमा, नीतिगत कुराहरूमा, रिसोर्स जेनेरेट गर्ने कुराहरूमा होइन, उहाँहरूले त खालि त्यो केन्द्र सरकारको मन्त्रालय, भौतिक मन्त्रालयले यति रोड बनाउँदाखेरि यति अरब रुपियाँ छ, यति खरब रुपियाँ छ, यति ठेक्का लगायो, हो त्यस्तो काम गरेपछि मात्रै सरकार भन्ने जुन महसुस छ नि, उहाँहरू त्यो चेतनामै आउन सक्नु भएको छैन क्या होइन। त्यो अब संघीयताको मर्मै बुझेको जस्तो लाग्दैन कि मलाई। ठेक्कापट्टा गर्ने अधिकार हुनु मात्रै हो संघीयता, त्यो त केही नदिए पनि खुसी हुनुपर्ने भनेर उहाँहरू त मैले पब्लिकलाई दिनुपर्ने कहाँ कहाँ के के कुराहरू हो संघीयताले जुन सजिलो हुन्छ, केन्द्रमा जानु पर्दैन, के हामीसँग शक्ति छ त्यसलाई चाहिँ तलसम्म पुगाउँ, सर्भिस तल्लो स्तरमा भएका, गाउँघरमा भएका नागरिकको स्तरमा पुग्ने कुरालाई फेसिलिटेसन गर्ने पनि त ठुलो राइट्स हो नि, उहाँहरूको जिम्मेवारी पनि हो। उहाँ त खालि के हेरिराख्नु भएको छ भने सरकार हो, सरकारसँग त अरबौँ खरबौँ रुपियाँ हुनुपर्छ अनि मात्रै सरकार भयो जस्तो लाग्छ, त्यो त गलत हो, त्यो त गलत हो। वित्तीय आधारमा भन्दाखेरि जुन संविधानले नै तोकेको एउटा वित्त आयोग छ, वित्त आयोगको अवधारणा जे हो त्यो अनुसारमा केन्द्रमा सुरुमै गर्नुपर्थ्यो वित्त आयोग गठन गर्ने, सबै प्रदेशका योजना आयोग के भन्छ त्यहाँ भएका अर्थमन्त्रीहरू लगायत यहाँ बसेर आर्थिक स्रोतको बाँडफाँड गर्ने, संयुक्त रूपमा गर्ने होइन। यो तिनवटा जुन नेपालको संहिताको थ्री पिलर अफ फेडरलिजमको अवधारणा पहिला बुझ्नु पऱ्यो कि होइन। यो शक्ति पृथकीकरण त भइहाल्यो, पावर डिभोल्युसनको कुरा भयो होइन, स्वशासनको कुरा भइ नै हाल्यो र अर्को सेयर्ड रुल, अनि स्थानीय सरकार र प्रदेश सरकारहरूको आफ्नो स्वशासनको कुरा अभ्यास गर्छन् होइन, त्यहाँ शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा। र केन्द्रको सरकार यसरी गभर्न हुनु पर्यो कि सातै प्रदेशहरूले केन्द्र भनेको सबै सातै प्रदेशको साझा सरकार हो भन्ने महसुस गर्ने त्यो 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 अवधारणाले आएको नि त अहिलेको हाम्रो फेडरलिजम। अनि त्यसलाई पहिला बुझ्नु पऱ्यो, आत्मसात गर्नु पऱ्यो, केन्द्रले पनि गर्नु पऱ्यो क्या, केन्द्रले पनि त्यस्तो बिहेभ गर्नु पऱ्यो। त्यसपछि वित्त आयोगको अवधारणा फुल फ्लेजमा इम्प्लिमेन्टेसनमा जानु पऱ्यो। अनि त्यो गइसकेपछि त्यसै गरी मैले अघि नै भने त्यही अवधारणालाई मैले इम्प्लिमेन्ट गर्नलाई भनेको एउटा त आर्थिक स्रोतको बाँडफाँड र जुरिस्डिक्सनको ओभरल्यापिङ नहोस् भनेर स्थानीय सरकारका प्रमुख उपप्रमुखहरूलाई पालै पालो प्रदेश सभामा ल्याउने र आधा मान्छे चाहिँ चुनेर आउने, यो चाहिँ मलाई लाग्छ अहिले भएका धेरै कुराहरू सल्भ गर्छ जस्तो लाग्छ।
यो एउटा भाष्य छ, यो पछिल्लो समय एकदमै धेरै चलेको छ कि प्रदेश संरचना खर्चिलो भयो भनेर, तपाईँ विश्वास गर्नुहुन्छ त्यसमा?
गर्दैन, कसरी खर्चिलो हुन्छ त्यो? कतिजना मन्त्री हुन्छन् र कतिजना मुख्यमन्त्री छन् र होइन। मलाई लाग्छ यो जोड्ने हो भने पञ्चायतकालमा होइन राजपरिवारको सदस्यहरूको जति खर्च हुन्थ्यो त्यसभन्दा आधा खर्च मात्रै होला
प्रदेश सञ्चालन
त्यो परिवार पाल्नलाई सेक्युरिटीदेखि लिएर होइन नोकर चाकर उनीहरूको मासिक तलब सबै जोड्ने हो भने त्यसरी हेर्ने नै होइन। जब सर्भिस डेलिभरीको कुरामा जब पब्लिकका पुर्याउने हामी रिच आउट गर्ने र उनीहरूलाई अधिकार सम्पन्न बनाउने जब टार्गेट राख्छौँ भने त्यो खर्चिलो भन्ने स्रोतसँग त्यो हुँदैन।
संघीयता इटसेल्फ हामीले आफैमा महँगो चिज हो, किन हामीले स्वीकारेको थियो होइन।
त्यो आफै पनि डेमोक्रेसी आफै पनि महँगो चिज हो।
अब एकैछिनलाई कन्स्टिट्युसन एमेन्डमेन्टभित्र अहिले हामीले गरिरहेको कुरा, पहिलो कुरा त यो संविधान संशोधनको जुन प्रक्रिया अघि बढेको छ यो कन्क्लुजनमा पुग्छ? जुन तरिकाबाट यो अगाडि
होइन, त्यो पुग्नु पर्थ्यो तर अहिलेको उसबाट पुग्दैन। एउटा चिज मैले अहिले जुन कार्यदल बनाएको छ संविधान संशोधनको
बहसपत्र तयार गर्ने,
बहसपत्र तयार गर्ने, उहाँहरूप्रति मेरो कुनै त्यो गलत कुरा होइन, उहाँप्रति मेरो रेस्पेक्ट नै छ। तर एउटा चिज चाहिँ मिस गर्नुभएको छ उहाँहरूले होइन। के बुझ्नु पऱ्यो भने चाहे संविधान लेख्ने कुरामा होस् चाहे संविधान रिभ्यू गर्ने कुराहरूमा होस्, त्यसमा एउटा कन्टेन्ट हुन्छ जुन उहाँले काम गर्दै हुनुहुन्छ, विषयवस्तुहरू छुट्याउँदै एजेन्डाहरू के केमा हात हाल्ने भनेर, त्यो सेकेन्ड्री कुरा हो। इनफ्याक्ट मुख्य कुरा चाहिँ प्रोसेस हो क्या। प्रोसेस र कन्टेन्ट दुईटा कुरा अलग वस्तु हुन् र दुईटै महत्त्वपूर्ण विषय हुन् भन्ने चिज जबसम्म तपाईँ बुझ्नुहुन्न संविधान संशोधन गर्न सक्नुहुन्न। त्यस कारणले मेरो अहिले पनि सल्लाह सुझाव के छ भने पहिला कुन प्रोसेसबाट, प्रक्रियाबाट, त्यो प्रक्रिया उहाँ गर्नु के पर्थ्यो भने त्यो प्रक्रियाले के हुन्छ भने डिसेन्टिङ ओपिनियन राख्ने मान्छेले घिसाएर भए पनि प्रक्रियामा लैजान्छ क्या। त्यो प्रोसेस डिजाइन कसरी गर्नुहुन्छ, त्यो प्रोसेस त डिजाइन गर्नु पऱ्यो कि त्यसको होल, त्यसमा कामै नगरिकन एकैचोटि कन्टेन्टमा के केमा संशोधन गर्ने विषयवस्तु पछि के अर्थ रहन्छ र?
भनेपछि अहिले भइरहेको अवलम्बन गरिरहेको प्रक्रिया अमिल्दो छ, मिलेको छैन, प्रक्रिया नै होइन।
प्रक्रिया नै होइन त्यो। उहाँ त अहिले संविधानमा के के विषय संशोधन गर्ने भन्ने कुरा गर्दै हुनुहुन्छ होइन, त्यो कुन प्रक्रियाबाट कुन विधिबाट गर्ने भन्ने उहाँलाई थाहा छैन नि त, किन त्यो प्रोसेस नै डिजाइन भएको छैन। सो जहिले पनि के हुन्छ भने अपोनेन्ट्सहरूको जति पनि हुनुहुन्छ, काङ्ग्रेस एमाले माओवादीहरू हुन्छ, उहाँको अहिले स्ट्याटसको एउटा छ, अब हामी हुन्नौँ जान्नौँ कहीँ। इनफ्याक्ट त्यो होल संविधान संशोधन गर्दासम्ममा त्यो भइरहेको छ, जाने फेरि फर्किने होइन, जाने फेरि फर्किने। सो हरेक त्यो पोजिसनमा बस्ने दलहरूको स्ट्याटस कोलाई चेन्ज ल्याउने भनेको प्रोसेसले हो क्या। सो त्यो प्रोसेसमा इनफ्याक्ट सत्तापक्ष सरकारले आफै नगरिकन यो चाहिँ विपक्षी दलहरूलाई को संयोजनमा कुन विधिबाट कुन प्रक्रियाबाट संशोधन गर्ने भन्ने चाहिँ कार्यदल बनाएर सभामुखकै इनिसिएटिभमा उहाँले दिनुपर्थ्यो। प्रतिपक्षी दलहरू, त्यसमा सत्तापक्ष पनि सदस्य बस्थ्यो, त्यसले ओनरसिप क्रिएट गर्छ होइन, र स्ट्याटस कोमा चेन्ज आइहाल्छ नि त। जब मैले आफै नै डिजाइन गरेको प्रक्रिया हो भने म कसरी भाग्न मिल्छ, मिल्दैन नि। सो यस्ता कुराहरू रणनीतिक तरिकाले पनि छलफल भएको छैन। सो मलाई लाग्छ त्यो प्रोसेस अगाडि त्यसरी बढ्दैन।
तपाईँले भनिरहेको कुरा अथवा भन्न नचाहेको कुरा चाहिँ पार्लियामेन्टभन्दा बाहिर जुन काम भइरहेको छ होइन, त्यसले पार्लियामेन्टलाई तरङ्गित गर्न सक्दैन, त्यही होइन?
सरकारको काम होइन संविधान संशोधन गर्ने, त्यो पार्लियामेन्टको सभामुखको सचिवालय त्यो प्रक्रियामा लिड गर्नुपर्छ। यसमा सरकारलाई विवादमा पार्नुहुन्न।
त सरकारले त सुरु गरिसकेको छ।
त्यो किन गर्नुभयो मलाई थाहा छैन, त्यो नगर्दै भए हुन्थ्यो।
भनेपछि तपाईँको कुरा सुन्दाखेरि त यो लजिकल कन्क्लुजनमा पुग्न नसक्ने गरिकनको अवस्था सिर्जना भइरहेको छ नि, होइन र?
अनि उहाँले गुड फेथमा गर्नु होला, प्रधानमन्त्रीको या सरकारको तर्फबाट जुन कार्यदल बनाउनुहुन्छ प्रधानमन्त्री, त्यो गलत नियतले हो जस्तो मलाई लाग्दैन, गुड फेथले हो। अब उहाँले कसको सल्लाह सुन्नुभयो, उहाँले यति बुझ्नु पर्थ्यो कि यो कन्टेन्टमा जुन विषयवस्तु के संशोधन गर्ने भने कुन कुन विषयलाई उठाउने भन्नेमा त्यसमा नगइकन कुन प्रक्रियाबाट पहिला प्रोसेस डिजाइन गर्नु पर्थ्यो कि त्यो चाहिँ चुक्नु भएको छ।
यो यति विहङ्गम विषय छ कि मैले सोध्नलाई पनि धेरै कुराहरू छुटाएको हुनसक्छ, तपाईँले भन्नलाई केही छुटाएको कुरा छ कि?
होइन, संघीयताको सवाल मलाई के लाग्छ भने अहिले पनि यसलाई सिरियसली सोचौँ कि संघीयता खराब चिज होइन भन्ने दृष्टिकोणबाट सोचौँ अब। र त्यो सोच्नलाई मलाई के लाग्छ भने संघीयताको जुन मागको जहाँ आन्दोलन विद्रोहको उद्गम बिन्दु पनि त्यसको कारणमा जानु पऱ्यो कि सबैजना होइन। र अब त्यो चाहिँ न्यारेटिभ चाहिँ चेन्ज गर्नुपर्छ। म त जसले आन्दोलनकारी साथीहरूलाई पहिला जे जे गर्यो उहाँलाई पनि भन्छु न्यारेटिभ चेन्ज गरौँ होइन। जस्तो म एउटा उदाहरण दिन्छु, म सधैँ भनिराखेको कुरा, यो देशमा सबैले भन्दै आएको खसहरूले 300 वर्षदेखि यो देशमा शासन गर्यो होइन, अनि शासकहरूले आफ्नो जातलाई मात्रै हेर्छ भन्ने त्यो चिन्तनले बोलिएको चिजहरू हो नि त होइन। यदि त्यो हो भने शासकहरूले आफ्नो जातले मात्रै गर्ने चिज हो, उद्धार गर्ने चिज हो भने त कर्णाली बन्नु पर्थ्यो नि त। कर्णाली त अहिले पनि हामीभन्दा थारूहरूभन्दा कर्णालीका मान्छे 8 वर्ष कम बाँच्छ। 300 वर्ष शासन गरेको शासकहरूको पुर्खाहरू बस्ने ठाउँ होइन त्यो उद्गम बिन्दु। अनि पहाडीहरूले मात्रै शासन गर्यो भने मधेसले पनि भन्यो होइन, सत्य कुरा पनि हो नि त। सबै चिज, सबै अड्डा अदालत आर्मीदेखि लिएर सबै प्रधानमन्त्री सबै हेऱ्यो भने त्यही नै देखिन्छ।
अनि तिनी पहाडी शासकले आफ्नो लागि मात्रै गर्ने हो भने त पहाड किन बनेन भन्ने एउटा त छ नि त क्वेसन। शासकले आफ्नो गाउँठाउँ मात्रै बनायो भने त पहाड सबभन्दा पहिला बन्नु पर्थ्यो त। अहिले पनि 10 घन्टा हिँडेर अस्पताल जानुपर्ने अवस्था छ, 4 घन्टा हिँडेर पानी खानुपर्ने अवस्था छ। सो यो इस्युजलाई गभर्नेन्सको पोइन्ट अफ भ्यूबाट र समावेशीको पोइन्ट अफ भ्यूबाट हेर्नुपर्छ। मधेसले उठाएको असन्तुष्टि नाजायज भन्न खोजे होइन कि मैले, होइन? झापादेखि कञ्चनपुरसम्मको सम्पूर्ण बजारहरू, सहरहरू, रोडहरू सबै थारूहरूको, जसले म यो देशको म दोस्रो दर्जाको नागरिक भनेर आफूलाई महसुस गर्छ, उसकै घर आँगनबाट सडक छ, बजार छ, उद्योग छ, सबै त्यहीँ छ। अनि विकासका सारा चिज, आर्थिकका सारा चिज त्यही पाएर त्यो थारू, त्यो मधेसी किन दोस्रो दर्जाको नागरिक हो भन्छ कि? कि सुई लगाइदिएछ भगवान्ले कि जति सबै कुरा पाएर पनि नगर्नु, होइन? अनि भनेपछि यो समावेशी राज्यको अङ्गहरूमा, स्टेटको सबै अर्गन्सहरूमा समावेशी अनुहार, आफ्नो भाषा, आफ्नो अनुहार देख्दाखेरि केही नपाउने कर्णाली, होइन, तराई मधेसको थरुहटको ठाउँभन्दा केही नपाउने पहाड आफूलाई एक नम्बरको म नेपाली भनेर गौरव गर्छ नि त। त केही नपाएस्, होइन, पानी नपाए पनि, औषधि नपाए पनि, होइन, भगवान्ले त सुई लगाइदिएछ छैन कि म एक नम्बरको मानिस भन्दाखेरि त्यो सबै राज्यको अङ्गहरूमा आफ्नो भाषा, आफ्नो संस्कृति अनुहार देख्दाखेरि केही नपाउँदाखेरि मान्छे यहाँले भने जस्तो सेन्स अफ बिलोङ्गिङको त्यो कति माथि हुन्छ, त्यसको प्यारामिटर्सहरू, होइन, कसरी बढ्छ ग्राफ। सो त्यो चिजलाई काठमाडौँकै सवालमा नि बेला बेला काठमाडौँमा सबै चिज त काठमाडौँ छ नि त, बजार यहीँ छ, 5 स्टार होटल यहीँ छ, टुरिस्ट यहीँ छ, होइन, प्रशासकीय सहरै यहीँ छ, राजधानी राष्ट्रपतिदेखि सारा एम्बेसी, एम्बेसडर, सारा एयरपोर्ट यहीँ छन्। र बेला बेला नेवार, ए नेवारको घर आँगन होइन सबै चिज भएको, अनि त्यही नेवारहरू बेला बेला तरवार लिएर निस्किन्छ त माइती घरमा, किन निस्किन्छ? अनि चाहिँ कति महत्त्वपूर्ण चिज रहेछ, सबै चिज आँगनमा दिँदाखेरि त नहुँदो रहेछ नि त। सो यही कुरा सम्बोधन गर्नलाई संघीयता खोज्या हो कि सर। सो अब चाहिँ यो भाष्यलाई यसरी यो डिस्कोर्सबाट बहस लैजाउँ भन्ने हो कि मेरो।
हामी यो संघीयताको कार्यान्वयनको विषयमा सांसद सुरेन्द्र चौधरीसँग कुराकानी गर्दैथ्यौँ। उहाँ तपाईँहरूले सुरेन्द्र चौधरीसँग भएको कुराकानी सुन्नुभयो मन्त्र लोकतन्त्रमा। आजको लागि यति नै। नमस्कार।